हुन्छ, यो समय चुनावको मतदान भइरहेको छ, तपाईँलाई याद भएको। अनि तपाईँ यस क्षेत्रमा मनसङ भिजिट गरिरहँदाखेरि तपाईँलाई यहाँ देखा पर्यो। अनि तपाईँ लामो समयदेखि एउटा राजनीतिमा आबद्ध हुनुहुन्छ अनि सङ्गीतमा पनि तपाईँले धेरै कामहरू गरिराख्नु भएको छ। अनि यो समय चाहिँ तपाईँ जिटिए इलेक्सनको समयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चापट्टि हामीले देख्यौँ, तपाईँले सम्भाषणहरू हामीले सुन्यौँ होइन। अनि यो पालिको कन्टेस्ट कस्तो हुन्छ, तपाईँलाई के लागिरहेछ?
वास्तवमा अहिलेको जुन पहाडको परिस्थिति छ, राजनैतिक परिस्थिति छ, यसलाई हामीले सूक्ष्म दृष्टिकोणले बुझेर हेर्दा के भइरहेछ भनेदेखि हाम्रो पुरानो पार्टीहरू लगभग लगभग अब त्यो ध्वस्त भएको अवस्था छ। उनीहरूले आफ्नो चेहरालाई, आफ्नो क्रेडिबिलिटीलाई बिस्तारै समाप्त गर्दै गइरहेको छ। र हामीलाई वास्तवमा के चाहिन्छ भनेदेखि पहाडलाई चाहिन्छ विकास। हाम्रो मुद्दा छ आफ्नो जग्गामा, तर हामीलाई चाहिँ आर्थिक रूपले समृद्धि चाहिन्छ, यहाँको शैक्षिक गुणस्तरको वृद्धि चाहिन्छ, यहाँको पूर्वाधारहरूको विकास चाहिन्छ, यहाँ सडक आदि जस्तो विषयहरू, पाठशाला, स्वास्थ्य केन्द्रहरू जस्तो चिजहरू चाहिन्छ। तर कैयौँ वर्षदेखि हामी अब यस्ता बुनियादी सुविधाहरूबाट पनि वञ्चित भएर बसिरहेका छौँ। र पहिला चाहिँ हाम्रो के छ भने हाम्रो पहाडलाई यदि हामीले विकासशील बनाउनु हो भने, समृद्धशाली बनाउनु पर्यो भनेदेखि अब हाम्रो आशा र भरोसाको पार्टी भनेको अहिले अनित थापाले नेतृत्व गरेको गोर्खा प्रजातान्त्रिक पार्टी हो होइन, जससित हाम्रो विधायक श्री रुदेन लेप्चाज्यू पनि हुनुहुन्छ। र अहिले सत्तारूढ मतलब पश्चिम बङ्गाल सरकारको पनि कमसेकम पहाडप्रति एउटा उनीहरूको पनि मनमा हामी केही गरिदिउँ पहाडलाई भन्ने एउटा सदिच्छा पलाएर आएको छ नेतृत्व पङ्क्तिमा। र विशेष गरेर ममता ब्यानर्जी मुख्यमन्त्री, आदरणीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकारले पनि अब दार्जिलिङ पहाडको एउटा सर्वोपरि विकासको लागि उहाँले पनि सोच्नु भएको छ। र यो अहिलेको परिस्थिति बडो मिल्दोजुल्दो छ र त्यसले गर्दा यति बेला चाहिँ हामीले हाम्रो मतलब पहाडलाई सोचेर पहाडको मर्यादालाई, पहाडको अस्तित्वलाई, पहाडको स्थितिलाई चाहिँ अब समुन्नतिको दिशामा लानु पर्यो भनेदेखि या समृद्धिको दिशामा लानु पर्यो भनेदेखि चाहिँ अब गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै अहिले विकल्पको रूपमा हामीसँग छ। र अब जिटिएको चुनाव हुँदैछ, जिटिएमा हाम्रो पार्टीको बोर्ड गठन भयो र मतलब चेयरम्यान या भाइस चेयरम्यान एक्जिक्युटिभ हाम्रो भयो भनेदेखि अब जति पनि यहाँ विकास गर्नुपर्ने स्थितिहरू छ बङ्गाल सरकारको सहयोगबाट र हाम्रो नेतृत्वको सहयोगबाट चाहिँ यो क्षेत्रको पुरा पुरा विकास हुन्छ भन्ने ठुलो आस्था जनताले राखेको छन् र त्यही आस्था अनुरूप नै हामीले जनतासँग गएर हामीले अपिल गरेको छौँ, भोट मागेका छौँ। अब जनताको एउटा ठुलो इच्छा हो त्यो होइन जनताको।
तपाईँले भनिराख्नु भएको छ कि योपालि हाम्रो पार्टीले बोर्ड गठन गर्छ भन्ने सम्भावनाहरू तपाईँले भनिराख्नु भएको छ भने तपाईँहरू योपालि बोर्ड गठनलाई लिएर सुनिश्चित हुनुहुन्न?
वास्तवमा अहिले कालिम्पोङ क्षेत्रभित्र चाहिँ हामीले अझै एडवर्डको प्रभाव देखेको छैनौँ। त्यो एक दुईजना मान्छेहरू छन् होला, तर अब त्यो एउटा प्रभावी व्यक्तित्वहरूभित्र पसेर गाउँमा साङ्गठनिक रूपले उनीहरू सक्रिय हुने अवस्था आएको छैन अझ एडवर्डको। र अहिलेसम्म चाहिँ अब गोर्खा प्रजातान्त्रिक मोर्चाकै एउटा पकड यस क्षेत्रमा दरिलो भएर आएको छ। किनभने अस्ति विधानसभामा पनि अब हामीले सबै मिलेर जिताएकै थियौँ। एउटा आशा राखेको छौँ कि अब यो पल्ट पनि यदि हामीले बोर्ड गठन गऱ्यौँ, हाम्रो पार्टीले बोर्ड गठन गर्यो भने चाहिँ अब हामी चाहिँ हाम्रो ध्यान सम्पूर्ण रूपले हामी विकासलाई नै केन्द्रित गर्छौँ र यहाँको शिक्षा बुनियादी जुन आज बुनियादी सुविधाहरूदेखि आज पनि हाम्रो जनताहरू वञ्चित छन् है, बेरोजगारी समस्या एकदम छ, पर्यटनको अवसरहरू प्रशस्त छ यहाँ, तर अब त्यसलाई सोचिदिने भिजनरी एउटा लिडरसिप र सरकारको समर्थन अनि नेतृत्व पङ्क्ति पनि त्यस्तै प्रकारले होइन प्रभावी भएर अगाडि आयो भनेदेखि I think हामीले यस क्षेत्रको सर्वोपरि विकासमा ठुलो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने विश्वास हामीलाई लागेको छ।
तपाईँहरूको एउटा प्रजातान्त्रिक मोर्चाले एउटा नयाँ सोच नयाँ विचारमा काम गरिरहेको छ होइन, तर योभन्दा अगाडि पनि हामी देखेका छौँ कि चुनावी हारमा सामनाहरू गर्नु परेको छ है। अनि यो पालिको चुनावमा तपाईँहरू के भन्नुहुन्छ, के तपाईँहरूलाई त्यो सर्वदलीय त्यो एउटा भिजन छ मान्छेसम्म पुग्नु सक्यो सकेन, अनि योपालि जित हुन्छ हुँदैन, के भन्नुहुन्छ?
मलाई लाग्छ यसपल्ट हाम्रो 100% जित हुने हाम्रो एउटा विश्वास, आत्मविश्वास छ। अब जनता भनेको, जनता जनार्दन भनेको त अब सर्वोपरि हो, सर्वोपरि शक्ति हो प्रजातन्त्रमा र प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप जनताको नै सबैभन्दा ठुलो शक्ति हो।
र जनतालाई हामीले अनेकौँ स्थितिबाट बुझाउने कोसिस गरेका छौँ। यद्यपि अब हाम्रो पक्षबाट पनि त्यत्रो प्रभावशील काम गत वर्षदेखि हुन सकेन, किनभनेदेखि जिटिएको चुनाव भएको थिएन है। अब एडमिनिस्ट्रेसनले चलाएको जिटिए र अब जनताद्वारा निर्वाचित भएर गएर बनिने जिटिएको सरकार भनेको दुईटा अलग अलग कुरा हो है। अहिले एउटा रुटिन वर्क मात्रै भइरहेको छ, तर जब बोर्डमा गोर्खा प्रजातान्त्रिक मोर्चाको बहुमत हुन्छ र हाम्रो नेतृत्वको सरकार बनिन्छ भनेदेखि अवश्य पनि हामीले र हाम्रो नेतृत्व पङ्क्तिले पनि पहाडलाई एकदम समुचित कदर र सम्मान गरेर यहाँको हरेक मतलब आवश्यक पक्षहरूलाई सोचेर काम गर्नेछन् भन्ने हामीले विश्वास राखेको छौँ। अब दिपेन शेर्पाले यस क्षेत्रबाट जित्छ भन्ने मलाई पुरा विश्वास छ, किनभने ऊ यहीँको अब एउटा राजनीतिमा धेरै लामोदेखि उसले सङ्घर्ष गरेको हो र ऊ एउटा प्रभावी पनि छ, अलिकति जुझारो पनि छ र त्यसले गर्दाखेरि योपल्ट दिपेन शेर्पालाई नै हामीले जिताउने बल लगाएको छौँ। हाम्रो एकतर्फ बल जोडसोड तोडले लागेको छ। हेरौँ अब यसमा जनताको साथ अवश्य पाउँछौँ भन्ने हामीलाई लाग्छ।
हामीले देखिरहेको थियौँ त्यो विगतको चुनावी सभाहरूमा तपाईँको सम्भाषणहरू हामीले सुन्यौँ है, अनि धेरैजना कमेन्टहरू पनि त्यहाँ देखिरहेको छौँ।
हजुर
तपाईँले सिक्किममा त्योभन्दा अगाडि राजनीतिमा संलग्न हुनुहुन्थ्यो, काम गरिराख्नु भएको थियो भित्री होइन।
हजुर,
फेरि अब अहिले यो भनाइहरू पनि छ कि तपाईँ सिक्किममा त त्यस्तो सक्सेसफुल के गर्नु सक्नु भएन, फेरि यो जग्गामा आएर के गर्नु सक्नुहुन्छ भन्ने कुराहरू छ।
होइन, सिक्किममा म के भनेदेखि मैले सिक्किममा पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको एउटा के अरे पब्लिसिटी सेक्रेटरी भएर मैले काम गरेको हुँ। म इलेक्टोरल पोलिटिक्समा आउने उपाय थिएन, किनभनेदेखि म यहाँको मान्छे भएँ।
हजुर
दोस्रो कुरा, अनि जति बेला पवन चामलिङको सरकार आयो त्यहाँ पनि मैले आफ्नो मतलब म त्यति बेला चाहिँ के थियो भनेदेखि म OSD to the government of Sikkim थिएँ र त्यो चाहिँ मेरो पोलिटिकल पोस्ट थियो।
हजुर
तर जिम्मेवारी चाहिँ मेरो के थियो भनेदेखि मेरो समग्र एउटा सम्पूर्ण राज्यभित्र नै मैले काम गर्नुपर्ने थियो। म एउटा ब्युरोक्रेट भएको थिएँ त्यति बेला, तर पनि मेरो समर्थन पवन चामलिङलाई थियो, किनभने मेरो अपोइन्टमेन्ट त्यो थियो।
हजुर।
अब अहिले गोले साहब आउनुभएको छ, गोले साहबसँग पनि मेरो नराम्रो केही पनि छैन, उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध छ। अब उहाँ परिवर्तनको उद्देश्य लिएर आउनुभएको छ, उहाँको यस सम्मान अगाडि बढोस् होइन। म त यहाँको भोटर हुँ है, म सिक्किममा मेरो कर्मभूमि मात्रै हो, म जन्मेको ठाउँ यही हो, मनसङ हो, यही स्कुलमा मैले पढेको हो होइन, यहीँकै खेत खलिहानमा म होइन घाँस काटेको मान्छे हुँ होइन, यही कल्चौँडेमा मैले गडेला मारेको मान्छे हुँ। त्यसले गर्दाखेरि मलाई मेरो माटोप्रतिको माया छ, यहाँको कुलैनको सुगन्ध मलाई छ, कुलैनबारीको छोरा हुँ। त्यसले गर्दाखेरि कुलैनबारीको समस्या र यहाँको जनजीवनलाई कहीँबाट पनि हामीले सहयोग गर्न सक्छौँ भनेदेखि हामी गर्न तयार छौँ र म त्यही प्रतिबद्धता लिएर अहिले राजनीतिमा अब सक्रिय भएको छु। यद्यपि म अहिले कुनै पोलिटिकल पार्टीमा मैले जोइन गरिहालेको छुइनँ, तर म गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको समर्थक हुँ अहिलेको स्थितिमा।
तपाईँ हामीले देखिरहेका छौँ तपाईँ राम्रो राम्रो कामहरू गर्नुहुन्छ, शिक्षित पनि हुनुहुन्छ, राजनीतिलाई लामो धेरै अनुसन्धानहरू गर्नुहुन्छ। अनि योपालि जिटिए नहुनुपर्ने चारोतर्फ विरोध भइरहेको, अन्तमा जिटिए चुनाव हुँदैछ, आज मतदान पनि भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, जिटिए हुनुपर्थ्यो या पर्थेन, के हुन्छ?
वास्तवमा के छ भने केन्द्र सरकार अहिलेको जुन भागो मतलब भारतीय जनता पार्टीको केन्द्रमा जुन सरकार छ, त्यो सरकारले कोसिस के गर्छ भनेदेखि बङ्गाललाई फुटाउने, मतलब वास्तवमा गर्नु केही पनि गरेको छैन। उसले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर राजु विष्टले भोट मागेको हामीलाई थाहा छ, तर यतिको वर्ष बितिसक्दा पनि permanent political solution without the consent of the West Bengal government हुनेवाला नै छैन। किनभने अब यो फेडरलिजम हो होइन, अब हाम्रो डेमोक्रेसी भनेको फेडरल स्ट्रक्चरमा छ। अब बङ्गालको आफ्नो स्टेट लिस्टको पावर छ। अब बङ्गालभित्र हामी छौँ भनेदेखि हामीले बङ्गाल सरकारलाई कन्भिन्स गराउँदाखेरि मात्रै र बङ्गाल सरकारको विधानसभाले हाम्रो लागि सोचिदियो भने मात्रै हाम्रो केही उद्धार हुने स्थिति हो। यो विषय कहिले पनि हाम्रो नेताहरूले बुझेको छैनन् है। जहिले पनि अब सुभाष घिसिङदेखि नै हेऱ्यौँ भनेदेखि पनि त्यति बेला पनि हामीले बङ्गालसँग ठुलो विद्रोह गऱ्यौँ, पछाडि आउनेहरूले पनि बङ्गाललाई नै दोषी बनाएर गरे, तर लिनुपर्ने ठाउँ भनेको बङ्गालै हो, किनभने हामी बङ्गालको सिमानाभित्र छौँ, बङ्गालकै सबै कुरा चलिरहेको छ भनेदेखि अनि स्टेट सब्जेक्ट भनेको नै अब पश्चिम बङ्गाल सरकारको हातमा नै जम्मै पावर छ। त्यसले गर्दा बङ्गाल सरकारलाई पनि हाम्रो एकदम दाहिने हात बनाएर उनीहरूलाई पनि हामीले खुसी बनाएर चाहिँ केन्द्रमा हामीले एप्रोच गऱ्यौँ भनेदेखि त्यो बाटोबाट मात्रै हाम्रो कुनै पनि मुक्तिको कुरा छ।
हाम्रो स्थायी समाधानको कुरा त्यो मात्रै छ। र अहिले राजु विष्टले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दा पनि केही हुनेवाला छैन, होइन। जिटिए इलेक्सन नगर्दा त झन् हामी पछाडि पर्छौँ। अहिले जुन जिटिए चल्दै थियो, आज कति वर्ष जिटिए भएन। जिटिए नहुँदाखेरि विकासको कामहरू जम्मै रोकियो, यहाँ कुनै पनि विकासहरू हुनु भएन। जति पनि स्याङ्सन गरिएको कामहरूलाई पनि टर्न डाउन गरियो, होइन, टेन्डरहरू क्यान्सल भयो। र त्यसले गर्दाखेरि अब जिटिए भनेको एउटा ट्रिपार्टाइट एग्रिमेन्टले बनेको, होइन, सम्झौताले बनेको एउटा अटोनोमस एउटा बडी हो, Gorkha administrative territorial administrative council. र यसले गर्दाखेरि हामीले बुद्धि लगाएर सोच्दा के छ भनेदेखि पहिला जिटिएलाई हाम्रो आफ्नो पकडमा ल्याउँ र निर्णायक रूपमा जिटिए नै सबैभन्दा पावरफुल हो अहिलेको लागि, होइन। जबसम्म हाम्रो कुनै पोलिटिकल सल्युसन हुँदैन त्यतिन्जेलसम्म जिटिएको माध्यमबाट नै हामीले सम्पूर्ण विकासको के अरे बाटोहरू तयार गर्नुपर्छ। र हामी विकसित हुँदै गयौँ, हामी सम्पूर्णतामा आउँदै गयौँ, हामीले बङ्गालसँग पनि एउटा राम्रो भाइचारा राख्यौँ भनेदेखि बङ्गाललाई पनि कुनै दिन हामीले कन्भिन्स गराएर जब हामीले रेजुलेसन एउटा पर्मानेन्ट रेजुलेसन, पर्मानेन्ट सल्युसनको रेजुलेसन बङ्गाल विधानसभामा जब पास गर्छौँ त्यति बेला त केन्द्रले स्वीकार गर्नै पर्छ। अनि त्यति बेला केन्द्रसँग लबी गर्नु पऱ्यो, गरौँला, होइन। तर अहिले नै हामीले केन्द्रपट्टि लागेर चाहिँ मतलब बङ्गाल सरकारलाई चाहिँ अस्तित्वदेखि बाहिर राख्यौँ या उनीहरूको वर्चस्वलाई बुझेनौँ भनेदेखि चाहिँ यही मिस्टेकले हामी फेरि पछाडि पर्नेवाला छौँ जस्तो चाहिँ मलाई लाग्छ। मेरो लामो राजनैतिक अनुभवले यही कुरा भन्छ।
49 नम्बर समष्टिमा धेरैवटा प्रार्थीहरू उठेका छन्। सबैभन्दा दिपेन शेर्पाको प्रतिद्वन्द्वको रूपमा चाहिँ कुन पार्टीलाई हेर्नुहुन्छ?
अहिले दिपेन शेर्पा एउटा 36 वर्षदेखि लामो राजनैतिक सङ्घर्ष गरेर आएको मान्छे हो र मलाई चाहिँ लाग्छ अब मेरो विचारले, अब हुनु त अहिले के अरे पिरे राईको पनि चर्चा धेरै चलेको छ, तर वास्तवमा प्रतिस्पर्धै हुनुपर्थ्यो भने त बरु दिपेन गुरुङसँग हुनुपर्थ्यो, होइन, व्यक्तिको हिसाबले, किनभने ऊ पनि नराम्रो मान्छे थिएन है। अब ऊ हाम्रो पार्टीबाट आए पनि जे भए पनि ऊ गाउँको हो हाम्रो। अनि दिपेन शेर्पा एउटा खप्पिस अनुभवी परिपक्व मान्छे हो। अब अलिकति जुझारु स्वभाव छ, अलिकति काम गर्ने मान्छेको ड्यासिङ पुसिङ नै चल्छ, होइन, साह्रै लुते, होइन। अब गोपाल रुचाल जस्तो मान्छे जस्तोलाई सभासद बनाएर हामीलाई फाइदा हुँदैन, किनभने ऊ एउटा के अरे धर्मगुरु जस्तो स्वभाव चरित्र भएको मान्छे हो, उसले त्यो काम गर्न सक्दैन। अब दिपेनमा चाहिँ त्यो एउटा भर्सटाइल एउटा चिज छ, उसले गर्छु भन्यो भने चाहिँ पक्का गर्न सक्ने खालको उसकोमा एउटा त्यो चिज छ। होला मान्छेकोमा कमजोरी हुन्छ, मान्छेको अब अतीतमा गएर हेऱ्यौँ भने हरेक मान्छेको केही न केही राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। तर आजको घडीमा दिपेन शेर्पा पहिलो चरणमा नै हामी देख्दैछौँ, उसले नै जित्छ भोट। तर अब कडाकडी प्रतिद्वन्द्विता चाहिँ पिरे राईसँग नै हुन्छ।
तपाईँ अनुमान लाउनु पऱ्यो भने कति रेटमा
मतलब अहिलेको स्थितिमा हामी 70%मा छौँ, दिपेन शेर्पा 70%मा छ, रेस्ट चाहिँ अब अरू पार्टीमा त्यो डिभाइड हुन्छ।
अरू पार्टीहरूलाई? तपाईँले अघि पनि भनिराख्नु भएको थियो तपाईँ प्रजातन्त्रीसँग जोडिनु भइरहेको छ, पूर्ण रूपले होइन। तपाईँ के भन्न चाहनुहुँदैछ कि भोलिको दिनमा अन्य पार्टीले जित्यो भने फेरि तपाईँको भागलाई?
होइन, म काहीँ पनि जान्न। अब मैले गोर्खा प्रजातान्त्रिक पार्टीलाई समर्थन दिएपछि सायद अब मेरो मन या त मेरो सुझबुझले यो पार्टी नै सही हो जस्तो भनेर नै मैले सहयोग गरेको हुँ। अब यो मेरो नेतृत्व पङ्क्तिमाथि अनित थापा, रुदेन लेप्चा विधायक महोदय, उहाँहरू र पार्टीको हाइकमान्डले अब मलाई कुन स्तरमा राखेर पार्टीको सेवा गराउनुहुन्छ त्यो उहाँहरूमाथि निर्भर गर्छ। म त डिमान्ड मेरो केही छैन, तर यति हो, मेरो आफ्नो अनुभवहरूलाई, मेरो आफ्नो क्षमतालाई, होइन, पहाडको विकासमा, होइन, यो एउटा सर्वोपरि विकासमा मेरो पनि एउटा अंशदान होस् भन्ने एउटा आस्था र विश्वास यो पार्टीमा छ मेरो।
भनेपछि तपाईँ अहिले प्रजातान्त्रिक मोर्चाकै यहाँनिर वर्चस्व छ है, तपाईँ त्यही पार्टीसँग संलग्न भएर जोडिएर तपाईँको राजनीति क्यापेबल कति छ भन्ने देखाउन चाहेको हो?
यसलाई क्यापेबिलिटी पनि नभनौँ, के भनौँ भने अब अवश्य पनि अब हामीसित एउटा जनतासितको सरोकार त जिउँदो छ है, जनतासँग हामी बुनियादी रूपमा जोडिएर उहिलेदेखि बसेको मान्छे हो। र जनता भन्नाले जस्तो म मास्लो गाउँमा छु, जस्तो बस्ती बर्मेक गएँ, कासिम गएँ है, अब पुरानो मान्छे भएको नाताले मेरो पुरानो सम्पर्क छ यहाँ, होइन। त्यति बेला पनि मैले राजनीति नै गरेको थिएँ, स्कुल पढ्दाखेरि मैले पोलिटिक्स गरेको हो, होइन, कलेज लाइफ मेरो पोलिटिक्समै बितेको हो, युनिभर्सिटीमा पनि मैले पोलिटिक्स गरेँ, रेस्ट लाइफ पनि मेरो पोलिटिकल लाइनमै बित्यो। त्यसले गर्दाखेरि राजनीतिसँगको एउटा मेरो एउटा जीवनसितकै सम्बन्ध जस्तो छ।
र यहाँ वर्चस्व भन्ने कुरा के छ भने वर्चस्व चाहिँ प्रजातान्त्रिक मोर्चाको पार्टी आफैको वर्चस्व भन्दा पनि ज्यादा जनताको सहभागिता र उनीहरूको कमिटमेन्ट कति छ र अब त्यसमा पनि अब हाम्रो योगदान, हामी जोडिँदाखेरि पार्टीलाई कतिको फाइदा हुन्छ त्यो पनि एउटा मूल्याङ्कन होस् भन्ने त्यो आशय त अवश्य पनि हामी लिन्छौँ। तर पनि सायद मलाई लाग्छ हामी जोडिँदाखेरि जनताले अलिकति भए पनि हाम्रो कुरा या हामीप्रति विश्वास चाहिँ अवश्य राखेको छ।
अनित थापाले कदाचित बोर्ड गठन गर्न असफल बन्यो भने अन्य पार्टीले तपाईँलाई पार्टीमा जोइन गर्नु अफर्सहरू आयो भने तपाईँको के हुन्छ?
म कहीँ पनि जानेवाला छुइनँ।
हुन्छ, thank you.